हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ मैले बिहानैबाट भिडियो स्टार्ट गर्दैछु है साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त सबैजनाले। अनि आज अहिले चाहिँ म खाजा खान लागिरहेको छु साथीहरू, बासी भात। अनि यहाँ चाहिँ तताएर रेडी बनाइराखेको छु साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ। अनि बारीमा जाँदैछु साथीहरू। बारीमा चाहिँ के गर्न जाँदैछु त हेर्दै गर्नुहोला साथीहरू। अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि थाहा पाउनु नै हुनेछ है त साथीहरू। अब चाहिँ खाजा खानुपर्ने हुन्छ।
चम्चीले खाने कि हातले खाने? म त चम्ची।
खाजा साथीहरू, बासी भात। मेरो सानो छोरोले चाहिँ पर उसको मुना आन्टीकोमै खाएछ। अनि हामी चाहिँ खान लागिरहेछौँ है। सानो खाजा खाने कि नखाने? लु आउनुहोस् है। बासी भात रेडी भयो है साथीहरू। हजुर, अघि मामा पनि खानुभयो हो कि?
माम
कति खानुहुन्छ?
मामा रोटी
रोटी यहाँ छ।
ए
सिट डाउन गर्नु।
या
के
मामा
के त अझै दिनु? ए अनि यत्रो धेरै छ। मेरो छोरोलाई चाहिँ धेरै मात्रै चाहिने नि भगवान्। लु वाउ, कति धेरै, सक्ने चाहिँ होइन कि धेरै मात्रै माग्छ। लु वाउ, कति धेरै नि चामल।
चामल
गाउँघरको खाजा है साथीहरू यो चाहिँ।
दिनु न मामा
के मामा? मेरो छोरोलाई थोरै भयो अरे। लु सक्नु है ल। ओके ओके भन न।
पानी दिनु न पानी।
हिँड्नु बाख्रा। साथीहरू हामी चाहिँ लाग्यौँ बारीतिर बिहानै जाडोमा, चिसो चिसो मौसममा। साथीहरू मैले यो बारी चाहिँ खनिसकेँ है अघि आएर। अनि के भन्छ, भिजाउनु चाहिँ हिजो अस्ति नै भिजाइराखेको थिएँ। अनि मजाले भिजेछ साथीहरू। अनि खन्न पनि एकदमै सजिलो भयो। मल पनि ल्याइराखेको थिएँ अनि खनिसकेँ साथीहरू। अनि अब चाहिँ मटर रोप्नु पर्ने हुन्छ। मैले साथीहरू खनिसकेँ। अब कति मटरको बिउ चाहिँ थोरै छ, आधी केजीले कति पुग्छ है साथीहरू। अनि अघि चाहिँ एकदमै जाडो भइराखेको थियो नि त, काम गरेपछि त जाडो त हराइगयो साथीहरू, तातो भइरहेछ। अब जाडो हाम्रोतिर नि एकदमै बढिरहेछ है साथीहरू। अनि मटरको बिउ चाहिँ यहाँ छ, तर एउटा हातले त खोल्नु करै परेन हौ। हेर्न सक्नुहुन्छ साथीहरू मटरको बिउ चाहिँ यति छ। अब म रोप्छु है त साथीहरू। यो मटर भिजेको छ माटो पनि, खै उम्रिन्छ होला, उम्रिन्छ कि उम्रिँदैन ट्राईको लागि। मैले मटर त्यस्तो धेरै रोपेको छैन नि त, सधैँ अस्ति एकचोटि रोपेको थिएँ, त्यति बेला त राम्रो त राम्रै भइरहेको थियो। अब चाहिँ कस्तो हुन्छ है साथीहरू, त्यति धेरै मलाई रोप्ने तरिका पनि आउँदैन, आफ्नै पारामा रोप्छु है त साथीहरू, हेर्दै गर्नुहोला। अनि मेरो यो प्याज अस्ति लगाएको चाहिँ यस्तो मात्रै भयो साथीहरू, पहिला नै मेरो दिमाग पुगेन होला जस्तो लागिरहेको छ, यो खासै पार लाग्छ जस्तो छैन। अब हाय आ हे के हो भन्दै हुनुहुन्छ, साग हो कि के हो भन्दै हुनुहुन्छ हाम्रो फुपूले। अनि के भन्छ, यो प्याज चाहिँ त्यस्तो राम्रो उम्रेन साथीहरू, अब भएन भने किनेरै रोप्नु पर्ला, हुँदै कतै हुन्छ कि भनेर लगाइ हेरेको, पहिला वास्तै गरिएन, सबै कुहियो जस्तो छ क्या, उम्रिँदै कुहियो जस्तो छ साथीहरू। अब जे भए पनि यो अलिकति छ, कति हुन्छ, अनि त्योभन्दा बढी रोप्नु मन लाग्यो भने चाहिँ किनेर रोप्नुपर्छ होला साथीहरू। अनि यहाँ आलु रोपेको चाहिँ भर्खर यतिको उम्रिँदैछ, भर्खर उम्रिन सुरु हुँदैछ है साथीहरू। यहाँ चाहिँ उम्रिँदैछ। अनि मेरो फोन उता छ, साथीहरूको भिडियो हेर्दैछु नि त, त्यही भएर पुरै कराइरहेको छ। हाम्रो ममता सिसको भिडियो अर्को आइडीबाट हेरिरहेको छु। अनि साथीहरू अब चाहिँ म रोप्न सुरु गर्छु है त, हेर्दै गर्नुहोला। अब म हँसियाले, यस्तो हँसियाले रोप्छु कि अब कस्तो हुन्छ है साथीहरू, भोलि पर्सि उम्रेपछि पनि तपाईँहरूलाई देखाउने छु है त। अब सुरु गरेँ।
कति ढिलो के।
लाग्यो है अब चाहिँ जङ्गलतिर। अनि म चाहिँ यहाँ छु है साथीहरू, मटर सटर रोपिसकेर खाना खाएर लाग्यो जङ्गलतिर मुनासँग। मुना पादिनी
ए भने यही माग्छ होला।
अगाडि हिँडिरहेछ, म यहाँ छु। तिर्खा एकदमै लागिराखेको छ, पानी खाँदै खाँदै हिँडिराखेको छौँ साथीहरू।
हेर्नु त माथि
दाउरा त्यही त है।
के राम्रो सुतेको
अन्त यो त हल्का पनि मजाले बल्छ भने हो, त्यो मान्छेको हो कि
अझै मागिराख्नु भएको
माग्नु पर्थ्यो सम्धिज्यू भनेर।
मेरो छोराको
आयो जाँदैछौँ साथीहरू, कहाँ चारो खोज्ने हो थाहा छैन है त। अब हामी कता खोज्छौँ देखाउनेछौँ साथीहरू। हाम्रो जङ्गल यस्तो छ,
जङ्गलमा भरे बाघ निस्किन्छ।
मुनालाई खान्छ,
मलाई त त्यस्तै मन पो हुँदैछ अहिले,
यस्तो छ है जङ्गल साथीहरू।
त्यस्तै हुँदैछ क्या मनमा।
बाघ निस्क्यो भने भनेर छ्या, बाघ निस्किन्छ भाइ कहिले न मैले पहिला पहिला निस्केको भए पो निस्केको थियो रे भनेर त सुनेको छैन। अच्छा कसले भन्यो?
निस्केको छ
निस्कोस्, यस्तो बाघ त उडाइदिनुपर्छ।
अन्त बाख्रा नि गोठालो लगाएर
किन लाँदैन हौ, लान्छ नि। अलैँची कति राम्रो, कति राम्रो हौ अलैँची नि, कति साह्रो भएको है।
मेरो बगान हो नि त।
हो हौ, मुनाको अरे मुना भोलि पर्सि यो अलैँचीको धनीसँग पहिला आउँछ अरे।
मालिक के पो हुने त, यत्रो अलैँचीको भाउ बढेको बेलामा अब
पैसैमाथि सुत्ने,
पैसामाथि सुत्ने हो, पैसा
पैसै ओछ्यान लाएर।
पैसै पैसा पैसै पैसा। मलाई त चोरले नि छोएको थिएन होला।
हो हौ,
सपना चाहिँ साह्रै राम्रो देखेँ।
हो नि, के गर्नु।
हल्दीमा 5 रुपियाँ पैसा छैन, 5 रुपियाँ कि 8 आनाको भत्तै छैन।
आया, पैसै नहुने मान्छेलाई त कुरा गर्नु आउँछ नि, पैसा हुने मान्छेहरू यसो कुरा गर्छन्। अब कम्ती साह्रो तर्सिने। हामी जङ्गल दाउरा कता ए हुन्छ।
जङ्गल
अँ त नि, म नि थाहा पाउँछु यहाँ।
हामीले दाउरा लिएर जाँदा त हामीसँग त्यही
अँ यो त महा कस्तो डर लाग्दो पो छ त।
कस्तो
साथ त
अलिअलि फलायो नि त बेचेर भयो नि बरु।
खाँदै बस्नु। आयो ओइ बाटो त के साह्रो भिड हौ। है झरियो ओह्रालो बाटो चाहिँ यस्तो छ।
12-1 बजी कसलाई तपाईँको
ए जति बज्यो नि म चारोको भारी पुऱ्याइहाल्छु कि।
हेरौँला न,
हेर्नुहोस् ओइ लु हौ, यता पनि चारो छैन।
साह्रै छैन क्या, साह्रो छ होला। यहाँ उता खोजेको छैन, ल छिटो छिटो हेरौँ न।
लाग्यो साथीहरू चारो खोज्नु अब चाहिँ सुरु भइसक्यो।
मेरो त भारी पुग्न आँट्यो।
मुनाले चारो भारी पुऱ्याएर मलाई खोजिदिन्छ अरे।
यस्तो त नि दिदी, नामसुरे झार यो।
कुन हौ? त्यसलाई नामसुरे भन्छ त? हो के? नामसुरे भनेको त त्यो हामीले ढेँडो फुले भनेको पो नामसुरे
यसलाई नि भन्दो रहेछ भन्छु झन्।
हो र।
दिदी मलाई बिस्तारै खोज्दै जानु न यसो।
ल के जति नि गुरे छिप्पेको छिप्पेको पनि लानुपर्छ। चारो त्यो पनि छैन होइन, उता निगुरे पनि।
घरमा त केही छैन, निगुरे
अन्त ओ यो चारो ए यो कि कुन हो? अस्ति हामी साह्रै खोज्थ्यौँ हौ यस्तो
सिङ्गुरे। किन चाहिँ क्यामेरा चाहिँ अन गर्नुभएको? अब त खोज्नु न चारो माथि छिर्नु।
छिर्दिनँ म त त्यहाँ,
कहाँ चाहिँ मलाई डर लाग्छ के। ए यो दिदी चाहिँ चारो यतै ल्याउनु न, यहीँबाट टिप्दै जाउँ न हौ।
लागोस् बाघ, बाघले खाओस्।
यो कस्तो दुलो छ
होस् न त, दुलो भएर के हुन्छ।
अब यस्तो मसिनो टिप्दै जाउँ न हौ।
उहाँ माथि पनि त्यो अस्ति हामी आयौँ नि, हो त्यहाँ नि छ कि, तर मसिनो भर्खर पलाउँदै गरेको थियो क्या।
कहाँ
उहाँ मासतिर हौ, त्यो अस्ति नै हामी युकेनीहरूसँग जाँदाखेरि जुक्कै जुक्का थिएन हो त्यहाँ।
ए त्यहाँ आउनु कहिले छिर्नु?
हिजो अस्ति फर्किँदा माथिदेखि खोजेर फर्किँदा
ए उता त्यो उमा गाडीमा
अँ हौ, अँ त्यो अलैँची गाडीमा।
ए भर्खर आउँदैछ होला नि त।
अँ लु है हाम्रो चारो खोज्ने ठाउँ चाहिँ साथीहरू यस्तो जङ्गल बाटो हिँड्नुपर्छ, कति गाह्रो छ, गाह्रो छ है।
म त झन् कहाँबाट आउँछ नि त?
अब म यहाँदेखि झर्छु। झर्ने बाटो देख्नु भएन? अब त्यस्तो भिरमा जानुभएको छ अनि चाहिँ।
कहाँबाट झर्नु
हँ म त यतादेखि आएँ नि, उतै त आइनँ म। कहाँदेखि? अलैँची बारी हुँदै आउनु त। ल यता त चारो नि छैन, म त केही पनि देखिराखेको छुइनँ।
अनि यहाँ पनि त बेच्दैछ नि।
त्यही त त्यो अलैँची बारीबाट चाहिँ कतै छ कि अलिअलि। हे भगवान्, राम राम राम, के के पनि पो गर्नुपर्छ मान्छेले, लडी मरिन्छ है।
यो त भत्की गयो, अब टेक्ने ठाउँ पनि छैन। आथा सिस्नुले पनि चिल्छ। अनि आया लु है, बल्ल बल्लले म चाहिँ झरेँ यहाँ तल। चारो चाहिँ के खोज्नु भने यस्तो दुलोहरू छ, डरै लाग्दो साथीहरू। यहाँ कहाँ यस्तो लड्दै लड्दै हिँड्नुपर्छ के। चारो यस्तो दुःख गरेर चारो खोज्नुपर्छ, चारो भए पनि त हुने, चारो नि पाउँदैन। यस्तो छ। म आएको ऊ माथिदेखि त्यो ढुङ्गाको उयोदेखि अथा सिस्नुले पनि चिल्यो। यहाँ अलिकति रहेछ, टिप्नु पर्यो। आथा था था यिनीहरू सिस्नुले चिलायो। साथीहरू हेर्नु है, लु यत्रो कुद्दा पनि मैले चारो केही केही भेटेन। जङ्गल यस्तो छ साथीहरू, अब घर जाने बाटो नै छैन यहाँ, सबै फाँड्दै फाँड्दै निस्किनुपर्छ। यो सिस्नुले भन्नुहुन्छ भने साथीहरू कति चिल्यो चिल्यो यो फुलले नि, यो फुलले कति हो कति चिलेर यो अवस्थामा के गर्ने, रुने कि हाँस्ने कि? एकजना मेरो साथी कहाँ हरायो थाहा छैन। अब फेरि यतादेखि बल्ल बल्लले निस्केर आएको, फेरि उतै जाने बेला भयो। अब कहाँ जाने, डोको भारी पुगेको छैन। चारो ए घरि कति बजिसक्यो हौ अहिले, टाइम कति भयो? 2 बज्न लागिसक्यो। अनि यस्तो पनि ताल छ साथीहरू, के गर्ने है। मुना छ अलिअलि? म कता कता पुगिसकेँ, किन नबोलाएको मलाई? त्यो छेउमा त थिएन, अनि म त छैन होला भनेर आइगएँ नि। आँखामा पनि फेरि चिलिदियो। कहाँ बोल्छु फोनमा? भिडियो बनाएको नि, भारी पुग्यो त मेरो। ए चुचु जाडो पनि भयो, हात चिलाएर खुट्टा चिलाएर म त यो सिस्नु
पक्काको त ठिकै हो,
कत्रो फोका निस्केछ नि।
अनि
म त पैसा पाउँछु जत्तिकै चिलायो मेरो। कति सफा हात पनि।
यो त फोका मात्रै
हँ
मुसलमानदेखि फोका छोरा
फोन ए हो
अनि जेठाको मिटिङको कुरा गर्दै थियो कि मिटिङ हो मिटिङ त्यो उयो केमा पसेको छ नि त हाम्रो जेठी अरे गाडीको जेठी।
जेठाको के पैसा फरवर्ड ए त्यहाँ तिर्ने बेला भयो अरे।
होइन हौ, अस्ति तिर्ने बेला भयो त, अनि त्यहाँ मिटिङको कुरा गर्दै थियो।
ए
अनि चाहिँ जेठाको रहेछ भनेर अनि
ए
त्यो जेठी चाहिँ हामी माथि पनि
हँ
अनि घुम्छेको होला भन्छु
त्यही त नि
होइन
हो, अनि त नि कम त मलाई त लाज लाग्दैन थियो।
हामीलाई त कति लाज हुन्छ होइन, किन किन मलाई त ओहो लाज लाग्छ साह्रो।
त नि उनीहरूको छेउमा त जानु त लाज लाग्छ,
अब त जति
कामै पर्यो भने त हो। म चाहिँ अघि नै जङ्गलदेखि चाहिँ आइसकेँ साथीहरू। आज त आमामा कुद्दा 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 गरेर बल्ल बल्ल चारोको भारी पुऱ्यायौँ। अनि आएँ साथीहरू, आएर खाजासाजा खाइयो। अनि सुँगुरलाई चारो पनि लगाइदिइसकेँ साथीहरू। अनि आँगन चाहिँ सफा गरेको छैन, अब चाहिँ म आँगन सफा गर्छु। अनि आँगन सफा गरेर तरकारी पकाउनु पर्नेछ साथीहरू। अब चाहिँ म लाग्छु, हेर्दै गर्नुहोला है त। मेरो हात पुरै सिस्नुले चिलेर नि साथीहरू पुरै झम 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 भइरहेछ। अहिले पानी छोएको झन् साह्रो भइरहेछ। अब लागे साथीहरू किचनतिर। रात पऱ्यो है, रात पऱ्यो। मेरो खरेटो कहाँ गयो? हाम्रो फर्सी साथीहरू, फर्सी छ है हाम्रो चाहिँ। अब म आँगन सफा गर्छु। आँगन सोर्दैछु म चाहिँ साथीहरू। भोलि बिहान सोर्नु अलिक गाह्रो गाह्रो लाग्छ नि त, त्यही भएर बेलुकै सोरेको साथीहरू। बेलुकै सोर्दाखेरि सजिलो हुन्छ भोलि बिहान, त्यही भएर है त। भइहाल्छ, रात पर्यो साथीहरू। मेरो छोरोहरू किचनमा हल्ला गर्दैछन् तमास। साथीहरू म चाहिँ मासु पकाउन लागिरहेको छु है, राँगाको मासु पकाउन लागिरहेको छु। कराई यहाँ रेडी बनाएको छु। अब चाहिँ म पकाउँछु है त मासु। कस्तो धुवाँ पनि पो चल्छ त। मैले तेल लगाइसकेँ है साथीहरू। अब मसला लाउँछु जस्तो मासु पाक्दैछ है मासु साथीहरू। भोग्दैछु यहीँ म चाहिँ रस लाउँछु साथीहरू, रस लगाएर खाने हो नि त। मासु के भन्छ लसुन थोरै रहेछ, त्यही भएर थोरै मात्रै लगाएको। सङ्गीत, ओ सङ्गीत। साथीहरू अँध्यारोमा म गाडी त भर्खर आउँदै रहेछ। खोर्सानी टिप्दैछु है म चाहिँ, खोर्सानी साथीहरू। अब टक्कले खानु पर्यो नि त अँध्यारोमा। अँध्यारो न अँध्यारो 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 छ, रात परिसक्यो है। अब त सकेछ पनि खोर्सानी पनि, डाँठ मात्रै छ। खोर्सानी यतिले पुग्छ। औच मासु चाहिँ पाक्यो है साथीहरू। अब म यहाँ रस लाउँछु, अनि चाहिँ खानुपर्ने हुन्छ साथीहरू।
रस लगाएर हल्का